हाल नेपालमा पश्चिमी न्यून चापीय प्रणाली र स्थानीय वायुको साथै नेपालको पूर्वी भूभाग नजिक तल्लो वायुमण्डलमा रहेको न्यून चापीय क्षेत्रको प्रभावका कारण पछिल्ला केही दिन यता मौसममा फेरबदल भइरहेको छ। कतिखेर घाम लाग्ने, कतिखेर पानी पर्ने र कतिखेर बादल लाग्ने अवस्था देशभर देखिरहेको छ। मौसमविदहरू भने अहिले प्री मनसुनको समय भएकाले यो तत्काल सफा हुने अवस्था नरहेको बताउँछन्। वरिष्ठ मौसमविद मिनकुमार अर्यालले अहिले नेपालको पूर्वी भूभागको तल्लो वायुमण्डलमा न्यून चापीय प्रभाव सक्रिय रहेकाले मौसममा कहिले सुधार हुन्छ भनेर भन्न सक्ने अवस्था नरहेको बताएका छन्। उनले प्री मनसुनको समयमा ठूलो झरी नपर्ने बताउँदै आत्तिहाल्नुपर्ने अवस्था नरहेको बताएका छन्।
यस्तो छ, अब सुधार भने कस्तो छ भने अहिले प्री मनसुन सिजनमा अहिले विगत यो 12-15 दिनै भइसक्यो होला, अलिकति मौसम चाहिँ अलिक बिग्रिराखेको जस्तो, आम पब्लिकको हेराइमा चाहिँ बिग्रिराखेको जस्तो देखिन्छ। तर अपराह्नपछि आज त बिहानै पनि अलिकति गडबड जस्तो देखियो। यो चाहिँ प्री मनसुन सिजनमा अलिकति त्यो हुन्छ नै, आइसोलेटेड खालको हुने भएको कारणले कहिले यता कहिले बागमती प्रदेश केन्द्रित हुन्छ, कहिले कर्णाली प्रदेश के अरे कर्णाली प्रदेश केन्द्रित हुन्छ, तर धेरै जसो चाहिँ गण्डकी प्रदेश, अहिले चाहिँ गण्डकी प्रदेश र लुम्बिनी प्रदेशको पूर्वी भूभागतिर अलिक बढी केन्द्रित भएको देखिन्छ होइन। त्यो हिसाबले अहिले 2-3 दिन त्यस्तो विधि मौसम बिग्रिहाल्ने भने व्यापक बिग्रिने त होइन।
जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार अहिलेसम्मको मौसमको अवस्था हेर्दा मध्य प्रदेश र कर्णाली प्रदेशमा सबैभन्दा कम वर्षा भएको देखिएको छ। अन्य प्रदेशहरूमा सामान्य वर्षा भए पनि लुम्बिनी र सुदूरपश्चिम प्रदेशमा धेरै पानी पर्ने आकलन गरिएकाले नागरिकलाई सचेत हुन आग्रह समेत गरिएको छ।
भारी वर्षा चाहिँ आजलाई चाहिँ थोरै लुम्बिनी प्रदेश र यो गण्डकी के सरी सुदूरपश्चिम प्रदेशको तराईको भूभागमा चाहिँ अपडेटेड हुन पर्ने खालको वार्निङ म्याप चाहिँ जारी गरेको छ। अपडेटेड हुने अलिक सचेत हुनु है भन्ने, त्यसको मतलब भारी वर्षा नि त्यो पनि मध्यम खालकै वर्षा हो। भोलि र पर्सिलाई चाहिँ हामीले वार्निङ म्यापमा चाहिँ ग्रिन सिग्नल, हरियो सिग्नल दिएका छौँ। त्यो भनेको चाहिँ खासै डराउन पर्दैन, मध्यम खालको वर्षा भए पनि, आइसोलेटेड खण्डित खालको वर्षा भए पनि त्यसले त्यति ठुलो असर गर्दैन। थोर थोरै रूपमा आजभन्दा भोलि, भोलिभन्दा पर्सि थोरै इम्प्रुभ चाहिँ हुने देखिन्छ।
मौसम पूर्वानुमान महाशाखाका अनुसार बिहिबार लुम्बिनी, सुदूरपश्चिम, कोशी र बागमती प्रदेशमा ठूलो पानी परेको छ। महाशाखाले शुक्रबारसम्म मौसम कुनै फेरबदल नहुने भन्दै ठूलो पानी पर्ने आकलन गरिएको क्षेत्रका बासिन्दाहरूलाई सावधानी अपनाउन सुझाव समेत दिइसकेको छ। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा तेजवीर विशीका साथमा ध्रुव रिजाल, काठमाडौँ।